हेलो नमस्ते, म सुवर्ण राई। आज पनि अर्को भ्लग बनाउन गइरहेको छ।
भन्दा पनि
हामी आज माछा मारेको भिडियो बनाउन गइरहेको छौँ। भिडियो हेरेर लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब हामी अगाडि बढ्न चाहन्छौँ।
ओह्रालोतर्फ लाग्यौँ होइन।
हामी दुईजना यहाँ मानपुरदेखि जान लागिरहेछौँ।
यसमा चाहिँ तिरपाल छ, प्लास्टिक छ है।
यो चाहिँ दुवाली छेक्नको लागि चाहिने सामग्रीहरू होइन त। अनि बेसीतिर पनि हाम्रो ग्रुपहरू भेला हुनेछौँ। Let's go. अब हामी जाँदैछौँ आज रतुवा बेसीमा।
ओह्रालोतर्फ।
रतुवा खोलाको माछा एकदम के छ त्यहाँ त बुदुना पाउँछ नि।
हजुर, बुझ्दैन।
बुदुना, हामी बुदुना मार्नेछौँ। बुदुनाको सुपसँग आज राख्छौँ भनेको बेलुका चाहिँ, तर अब हेरौँ कस्तो हुन्छ। माछा चाहिँ कति मारिन्छ। तल बेसीमा बिहान फोन गरियो,
फोन गरेको,
मौसम सोधियो भनेको ठिकै छ भन्थ्यो।
सोधेको ठिकै छ भनेको, घाम चाहिँ लागेको छैन तर मौसम त ठिकै छ भनेको, हिउँसे चाहिँ लागेको छैन।
ए सापा होटल कता हो अनि फेरि? बेसी आउने भने आइज न। आमामामा धुलो बाटै पनि नदेखिने गरी भनौँ। यसले चाहिँ खासै उडाएको रहेछ है धुलो। कोही कोही गाडीको चाहिँ मुनि त्यो साइलेन्सर पाइपदेखि निस्किने धुवा चाहिँ उँधो भुइँतिर पठाएको हुन्छ कि, त्यसले झन् फुकेर धुलो यस्तो उडाउँछ नि। अनि कसैको साइलेन्सर पाइप छेडेको छ भने त्यस्तो लिक हुन्छ, अनि लिक भएपछि त भित्र फुक्छ, मुनि फुक्छ क्या भुइँमा, अनि धुलो त कति हो कति।
कहाँ कहाँबाट के आइपुग्छ त्यसले
उसलाई चाहिँ थाहा छैन।
बाटो
रतुवा बेसीको फेरि बाबै कान सुन्दैन है। अस्ति बाबाले झन्डै मलाई एक्सिडेन्ट गराएको छ नि। त्यसरी नै बाटो बिच हिँडिरहेको थियो त्यहाँमाथि उकालोमा होइन, म पनि फुकेर जाँदै थिएँ, अनि हरन बजाइदिएको त झन् साह्रो यतै पो उफ्रेर आयो त बाइकतिरै। सुनेछ कि ठ्याक्कै त्यो हरन बजेको चाहिँ तर्सेर त बाइकतिरै उफ्रेर आयो नि। आम्मा कम त तनाव गरा, कान सुन्दैन है बाबै फेरि। अब कसो कसो हुँदा सुन्दो रहेछ कि, तर्सिन्छ सुनेको बेला। अब एफजेडको चाहिँ समस्या यही हो क्या, अलिकति खाल्डोमा पनि मुनि ठोकिहाल्छ। बाटो चाहिँ एकदम रफ छ यहाँ चाहिँ।
र बिहान बिहान त्यो यस्तो रोडामा खाली ठिकै थिएन नि त, खाली ठिकै
म बाटो त पुरै रफ छ हौ। होइन, यहाँ त हिजो आज बाटो गाडी नै कुद्दैन क्या हौ। अनि ट्र्याक्टर पनि त रेगुलर कुद्दा त यो गाडाङ गुडुङ त मिल्नु पर्ने त हौ। आमामामा यहाँ त उकालोमा त डबल त ननिस्किने रहेछ। यस्तो यतातिर चाहिँ माछा पस्दैन, यस्तोमा चाहिँ माछा पस्दैन। यहाँ त उत्रौँ हौ।
किन हुन्छ होला
मै बाटो त लास्टै खराब रहेछ नि। टाँकी यस्तो राम्रो टाँकी के गर्न थाल्यो भनेको नि।
सफा हुँदैन कि आफूले।
ल बाटो के हो यो नाचुहाङ बाल विकास केन्द्र? ए यहाँ पो। अनि के अहिले विद्यार्थी पनि आउँदैछ?
आउँदै होला हौ। युगल माछा मार्नु जाउँ है।
को अरे,
तिरपाल ल्याएको छ, तिरपाल त्यही अस्तिको तल मारौँ न, यो तिरपाल ठुलो ल्याएको छ मैले, सजिलो हुन्छ।
को युवा भनेको?
युगल भनेको हाम्रो त्यो गौरव भनिन्छ नि, गौरवको छोरा। अहिले कतिखेर आउनु, भरे टाइम जान्छ होला नि। ल ल आउँ, छिटो आउँ ल। यो सैला काकाले तुम्बाले भनेको छु कि त्यो त छिपेको तल फेरि के छ, मारेको त छैन होला नि।
अच्छा, बुधुने खोप आइपुग्यो। कहाँ हो यहाँ सिधा हो?
यहाँ पर
आमा बाटो त है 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 है।
पानी पर्दैन, कहाँ पानी पर्छ हौ? माथि चाहिँ भन्न सकिएन होइन, यता त ठिकै छ।
अहिले त गर्मी पो लाग्यो माथिबाट त।
अघि गाडीमा क्रस हुँदाखेरि धुलै धुलो धुलै धुलो भएको छ। अब हामी लगभग लगभग माछा मार्ने ठाउँमा पुग्न पुग्न लाग्यो।
उता खाना त उतै खाउँ भन्ने हाम्रो सल्लाह
रतुवा बेसी हामी चाहिँ अब लगभग स्पटतिर लाग्यौँ माछा मार्नका लागि। हामी चाहिँ यति बेला माछा मार्न जाँदैछौँ। मङ्सिर लाग्न आँट्यो। यो सिजन चाहिँ धान पाक्ने सिजन हो। पारी यो टोड्के बाजुमा जाने बाटो गाडी जाँदैछ। यस बेला दमकदेखि जाँदै गरेको त्यो बाटो हुँदै माथि पञ्चमी पनि छिर्छ, हुँदै रवि पनि जान सक्छ यो बाटो। ऊ यहाँ तल हाम्रो ग्रुपको एकजना हुनुहुँदो रहेछ। ओहो यहाँ त अनि ज्यान मरेछ नि त हौ। हट्टेरिका, यो त बाइकले नै किचायो होला हौ। यहाँ एउटा ज्यान मरिरहेछ, यसको सर्जरी गर्ने पनि कोही छैन होला। फाइनल्ली हामी माछा मार्ने डेस्टिनेसन आइपुग्यौँ। यहीँको माछा चाहिँ यहीँको पानीको यो माथिबाट यता यो साइडमा बगाएर यहाँ चाहिँ माछा मार्ने भनेर छ। हामी स्पटमा आइपुगिसक्यौँ अब चाहिँ लगभग। अब हामी दुवाला फर्काउने काम गर्छौँ।
Hello everyone, this is रतुवा खोला। आज चाहिँ हामी दसैँ तिहारलाई बिदा गरेर रतुवा खोलामा दसैँ तिहारको बिदा पश्चात यो रतुवा खोलाको माछाको यमराज भएर चाहिँ आज हामी माछा मार्नको लागि आएका छौँ र माछा मार्नको लागि यमराजहरू धेरै हुनुहुन्छ। यसरी यो खोलालाई चाहिँ दुवाली फर्काएर यहाँ दुवाली फर्काउने महानुभावहरू धेरै हुनुहुन्छ, यमराजहरू भनौँ। देशीवासीहरू र मानपुरेवासीहरू आज चाहिँ एकदम जोस जाँगरका साथ लागेका छौँ। अब कतिको सक्सेस भइन्छ, समयले साथ दिनु छोड्न छोड्न आँटेको छ। मौसम पनि धमिलो छ एकदम, हेर्न सक्नुहुन्छ, पानी पर्न लागिरहेको छ। र पनि आजको हाम्रो मिसनमा हामी एकदम खरो भएर उत्रिरहेका छौँ, लागिरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। हेलो हेलो, आजको हाम्रो मिसन के छ? माछा मारिन्छ नै त?
माछा मार्ने खाने।
माछा फिक्स मारिन्छ? अन्त एक्सपेक्टेसन भर्सेस रियालिटी फेरि भरे अर्कै भयो भने तैपनि हाम्रो मेहनत अनुसारको फल पक्कै हामीले पाउनेछौँ, आशा अपेक्षा राखौँ। तपाईँहरू इन्जोय गर्न सक्नुहुनेछ, हेर्दै गर्नुहोस्। माछा कसरी मार्दछौँ हामी दुवाली फर्काएर यो पनि देखाउनेछु आज हाम्रो भ्लगमा, हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी रतुवा बेसीमा आएर रतुवा खोलालाई दुवाली फर्काएर चाहिँ माछा मार्न सक्सेस भइसक्न आँटेका छौँ। लगभग हामीले दुवाली थुनेर पानी फर्काइसकेको छौँ। सुवर्ण सर यहाँनिर चाहिँ पानी फर्काउने क्रम अझै जारी छ। माछा पक्रिने कार्यक्रम सुरु भइसकेको छ। माछाभन्दा धेरै मान्छे छौँ, मान्छेभन्दा धेरै ढुङ्गा छ यो खोलामा चाहिँ। अब हेरौँ कत्रो कत्रो माछा पक्रिँदै हुनुहुन्छ उहाँहरूले। माछा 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 माछा, कत्रो कत्रो माछा पक्रिनु भयो अहिलेसम्म। ऊ बुदुना हो कि ओसला हो यो? बुदुना मात्रै हुनुहुन्छ यो खोलामा? ल, उहाँहरू चाहिँ एकदम माछा पक्रिने महानुभावहरू हुनुहुन्छ। माछाहरू चाहिँ भागदौडमा बिचराहरू कुरमा पस्नु एकदम आतुर छन्। त्योभन्दा खतरा माछा मार्नेहरू यहाँ हुनुहुन्छ। यतिको खोला चाहिँ मेलम्चीको पानी जत्रै खोला हामीले एकलौटी बनाएर लगेका छौँ माछा मार्नको लागि। देख्न सक्नुहुन्छ माछाभन्दा धेरै मान्छे, मान्छेभन्दा धेरै ढुङ्गा। माछा मार्नुभन्दा नि माछा हेर्नु मात्रै आइराखेको छु। बडा रमाइलो हुने रहेछ दुवाली फर्काएर माछा मार्न पनि। अहिले दिनको भन्दा पनि 4 4:30 हुन आँटिसकेको छ, लगभग दिन जान आँटिसकेको छ। र पनि ऊ हाम्रो थप्की नाना पनि माछा मार्दै हुनुहुन्छ।
तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ यति ठुलो ठुलो लेकको कम्मर भाग मात्रै हो यो, त्यही भएर यसलाई बेसी भनिन्छ सायदै। अन्त यो चाहिँ हामी तराईको थोरै मासतिर अन्त पहाडको चाहिँ कम्मर भागमा छौँ बेसीमा। आज माछा मार्नैको लागि, माछा हेर्नको लागि, खोला खेल्नको लागि, दसैँ तिहारको छुट्टीलाई अन्तिम बिदाई गर्नको लागि हामी आएको छौँ रतुवा खोला। रमाइलो भइराखेको छ। माछा सुरुमा एक मनबाट 14 केजी, लास्टमा 14 वटा मात्रै हुने सम्भावना पनि छ। हेरौँ अब फाइनल्ली हामी कति माछा पक्रिन सक्सेस हुन्छौँ, त्यो चाहिँ अब माछा पक्रिसकेपछि देख्न सक्नुहुन्छ। पर बच्चाहरूले चाहिँ गङ्गटा बुदुनाको बच्चाहरू पोलेर खाँदै हुनुहुन्छ। ओपनिङ भइसकेको छ हाम्रो, अब फाइनल फिनिसिङ हुन बाँकी नै छ। फाइनल मारिसकेर पनि यहाँहरूले देख्न सक्नुहुनेछ। हामी खतरा कि माछा खतरा कि अनि यो खोलाको ढुङ्गा खतरा देख्न बाँकी नै छ। पर्खिनुहोस्, हेर्दै गर्नुहोस्। हेरौँ बुदुना माछा एउटै कुटबाट यति धेरै माछा आउँदो रहेछ। लु लु सुवर्णजी माछा पक्रिएर देखाउनुहोस् त एउटा, कतिको खतरा तपाईँ। खोइ माछाको दर्शनै छैन।
के हो यो त उ बनाएको, यो के उयो बनाएको हो?
कुन त मलाई के थाहा हो, माछा चाहिँ पक्रिनु न माछा।
यहाँ छ माछा, यहाँ छ।
खै सुवर्ण सर अहिलेसम्म सक्सेस हुनु भएको छैन एउटा पनि माछा मार्नलाई। आजको हाम्रो रमाइलो भेला भनौँ अथवा जमघट पनि रमाइलो भएको छ। अहिले 6 बजिसकेको छ।
अन्तिममा माछा मारेर घर पनि आइपुग्यो। तिनजनाको भागमा परेको यो माछा, यो चाहिँ बुदुना माछा लगभग एक पावाभन्दा अलिक बढी होला, आधा केजी पुग्दैन। यो चाहिँ तिनजनाको भागको माछा। यस यति भए पनि आज माछा मारियो। यो चाहिँ तपाईँहरूलाई अघि माछा मार्दै गरेको भिडियो पनि तपाईँहरूलाई देखाउला भन्दै थिएँ, फेरि दुवालो फर्काउँदा फर्काउँदै व्यस्त भइयो अनि पक्रिँदै गरेको चाहिँ त्यति तपाईँहरूलाई देखाउनु भएन। फेरि अन्तिममा मारिसकेपछि पनि तपाईँहरूलाई देखाउला भनेको रातै परिगयो अनि अँध्यारोमा कता भनेर यो भाग लगाएको यति हो। लगभग लगभग 3 3.5 केजी जति मारेको थियो होला, भाग लाउँदा यति भयो है त।